केही छोटो जानकारी तपाईँहरूलाई दिनुपर्ने हुन्छ। रोल्पाली सेवा समाजको जन्म 2075 सालमा भएको थियो। यो एक मुनाफारहित सेवामूलक सङ्गठन भएकोले हामी कुनै पनि नाफाको लागि काम गर्दैनौँ। रोल्पाली सेवा समाजले 2075 सालदेखि अहिलेसम्म आउँदाखेरि 18वटा देशमा आफ्नो शाखा विस्तार गरिसकेको छ, जसमा अमेरिका, अस्ट्रेलिया, युरोपका पोर्चुगल, रोमानिया, साइप्रस हुँदै इन्डिया अनि खाडी मुलुक, सम्पूर्ण खाडी मुलुक र त्यसै गरी मलेसिया लगायत धेरै देशहरूमा आफ्नो शाखा विस्तार गरेको छ। यस शाखा विस्तार गरेको थियो र त्यस शाखा नेतृत्व गर्ने क्रममा म मलेसियामा थिएँ। आजभन्दा ठिक एक वर्ष अगाडि हाम्रो गणेश राणा भाइको दुःखद निधन भयो। यो समय मलेसिया लगायत चाइनिजहरूको बसोबास बाहुल्यता भएको ठाउँमा चिनिया नयाँ वर्ष, चाइनिज लुनार न्यु इयर भन्छ जसलाई, त्यो चलिरहेको छ। अहिले पनि चाइनिज न्यु इयर चलिरहेको छ। हामी यहाँ गणेश भाइको स्मृति सभा कार्यक्रम आयोजना गर्दै गर्दाखेरि त्यही दिन यो चाइनिज न्यु इयरमा चाहिँ मलेसियामा के छ भने कम्तीमा पनि 3 दिनदेखि एक हप्तासम्मको सार्वजनिक बिदा दिने गर्दछ र त्यो सार्वजनिक बिदाको दिनमा त्यहाँ गएका आप्रवासी कामदारहरू आफ्नो इच्छाले आफूले चाहेको ठाउँमा घुम्न जाने, मनोरञ्जन गर्न जाने अथवा साथीहरू सङ्गीहरू भेट्ने, आफन्तहरूलाई भेट्ने र परिवारका सदस्यहरूले भेट्नको लागि त्यो चाइनिज न्यु इयरको सार्वजनिक बिदालाई प्रयोग गर्ने गर्दछन्। र उक्त दिन हाम्रो गणेश राणा आफ्नो केही साथीहरूसँगै समुद्रको किनारमा घुम्न जानुभएको रहेछ र घुम्न जाने क्रममा उहाँहरूले त्यो समुद्रको दृश्य हेर्दै जानुभएछ। समुद्रको किनारदेखि उहाँ जाँदै गर्दाखेरि एउटा जहाँ चट्टान भन्छ हामी, चट्टानको छेउमा पुग्नुभयो। त्यो जो चट्टानमा चाहिँ समुद्रको छाल आएर एकदमै ठोक्किन्छ कि त्यसमा एक तीव्र वेगमा आउँछ र समुद्रको छाल त्यो चट्टानमा ठोकिएपछि फेरि त्यहाँ केही तरङ्ग उत्पन्न भएर फेरि फर्किन्छ। त्यो एकदम हामीले हेर्नलाई एकदम त्यो दृश्य रोचक लाग्छ। उहाँले पनि त्यस्तै लाग्यो होला, पहिलोचोटि विदेश गएको छ, उहाँले त्यो समुद्र घुम्न मन लाग्यो होला, उहाँ हेर्न जानुभयो। त्यो हेर्दै गर्दाखेरि अलिकति चिप्लो रहेछ त्यो पत्थर। उहाँ हेर्दै जानुभएछ, त्यहाँ जाँदाखेरि एकदम रमाइलो लाग्यो होला। उहाँहरूले स्वाभाविक रूपमा केही आफ्नो स्मृतिहरू कैद गर्न खोज्छ मान्छेले, उहाँले केही फोटो खिच्नुभएछ। भिडियो गर्दै गर्दाखेरि त्यही चट्टानबाट उभिरहेको बेलामा, त्यही चट्टानमा उभिरहेको बेलामा ठुलो छाल आएछ। छाल आएपछि उहाँलाई छोएछ। त्यो छालले छोएपछि उहाँ सायद हलचल हुनुभयो होला। त्यस पछाडि त्यहाँबाट उहाँ गिर्नुभएछ। गिरेपछि जब समुद्रमा झरिसक्नुभयो, झरिसकेपछि उहाँ चाहिँ पौड्न सक्नु भएन अथवा त्यो यति तीव्र गतिमा आएको हुन्छ, हामीले जो कोहीले पनि पौडेर त्यहाँबाट क्रस गरेर आउन एकदम गाह्रो हुन्छ। त्यसपछि उहाँ हराउनु भएछ। हराएपछि उहाँको साथीहरूले खबर गर्नुभयो अनेक ठाउँमा। त्यो दिन म पनि हाम्रो एउटा कार्यक्रममा गएर फर्किरहेको थिएँ। नेपाली दूतावास मलेसियाका अधिकारीहरूले मैले कल गर्नुभयो। उहाँले कल गर्नुभयो, फर्स्ट कल मैले गर्नुभयो। मैले कल गरेँ, तपाईँको रोल्पाको एकजना मान्छे समुद्रमा डुबेर हराइरहनु भएको छ भन्नुभयो। त्यसपछि मैले उहाँहरूले को रहेछ ल मैले विवरण पठाइदिनुहोस् भने चाहिँ उहाँहरूले चाहिँ उहाँको पासपोर्टको फोटोकपी मैले पठाइदिनु भयो। पठाएर हेर्दाखेरि मेरै पालिकाको र हाम्रै पालिकाको मान्छे देखेँ। त्यस पछाडि मैले पनि उहाँहरूले भने कि ल तपाईँहरूले जसरी हुन्छ यथाशीघ्र उहाँहरूले खोज्नुहोस्, जिउँदो या मृत्यु, उहाँ तपाईँहरूले खोज्नुहोस्, यथाशीघ्र खोज्नुहोस् भन्दाखेरि त्यहाँबाट हराएर गइसक्यो, अब हामी कसरी भेट्ने भन्ने हुनुहुन्थ्यो। पछि हामीहरूले दबाब दियौँ मलेसियाको सरकारलाई अथवा त्यहाँको लोकल गभर्मेन्टले भनेर हुन्छ अरू के गरेर हुन्छ, गोताखोर प्रयोग गरेर हुन्छ, के गरेर हुन्छ र खोज्नु पऱ्यो भन्दाखेरि उहाँहरूले त्यहाँको मलेसियन पुलिसले खोज्दाखेरि अर्को दिन अर्को किनारमा लगेर, त्यहाँबाट अर्को किनारमा लगेर उहाँको शव किनारमा छालमा तैरिएको रहेछ। त्यो अवस्थामा उहाँहरूले भेट्नुभएछ। भेटेपछि हामीहरूले घर परिवारसँग समन्वय गर्ने काम भयो अनि दूतावासलाई आफ्नो प्रक्रियाहरू पुर्याउनको लागि दबाब दियौँ। त्यस पछाडि सम्भवतः सायद सबभन्दा छिटो शवलाई नेपाल पठाउन सफल भएको चाहिँ हाम्रो गणेश राणा भाइको नै हो। अनि उहाँको शवलाई उता पठाउन लागि हामीले निरन्तर फलोअप गरिरह्यौँ, तारन्तार एम्बेसीलाई दबाब दिइरह्यौँ। अनि पछि उसले गएर आफ्नो त्यो रोजगारदातालाई भनेर उनीहरूलाई दबाब दिएर त्यहाँबाट सबै विवरणहरू लिएर पछि उहाँको शवलाई नेपाल पठाउन सफल भयो।
नेपाल त पठायौँ, तर फेरि एयरपोर्टमा रिसिभ गरेर केही समस्या भयो। नछोड्दो रहेछ कि त परिवार आफन्त घर परिवार अथवा त्यति नभएपछि केही सङ्घ संस्थाको प्रतिनिधित्व हुनुपर्ने छ त्यहाँ। त्यो बेलामा हाम्रो फेरि रोल्पाली सेवा समाजका सचिवज्यूहरू गएर सबलाई बुझिदिनु भयो। त्यस पछाडि यहाँसम्म ल्याउने काम भएछ। अब त्यो कारुणिक क्षणमा, त्यो पीडादायी क्षणमा हामीले गर्न केही सक्ने थिएनौँ, तैपनि त्यो पीडामा त्यो कारुणिक क्षणलाई हामीले केही सकिन्छ भने सानो भए पनि हामीले मलम लगाउँ भनेर भन्ने उद्देश्यले उहाँको दाह संस्कार अथवा उहाँको कामकाजको लागि सहज होस् भनेर मैले नै मलेसियामै सानो सहयोग सङ्कलन गरेको थिएँ, फन्डराइज। फेरि कस्तो समय पऱ्यो भने त्यो बेलामा रोल्पाली लगभग 2 हप्ताको बिचमा 3 जना रोल्पालीले ज्यान गुमाउनु भएको थियो मलेसियामा। अनि सबभन्दा दयनीय अवस्था हाम्रो यता माडी गाउँपालिकाको थियो, जो इलिगल बस्नुभएको थियो, उहाँको कागजपत्र बनाउन धेरै खर्च लागेको थियो। केही राहत सङ्कलन गऱ्यौँ। त्यसपछि हाम्रो गणेश राणा भाइको लागि 35,000 किरा खर्च पठाएका थियौँ। त्यसै गरी यता दाङमा बस्नुहुन्थ्यो उहाँको परिवार, र उहाँ यता माडी गाउँपालिका हुनुहुन्थ्यो, उहाँको लागि 35,000 र अर्को रुन्टीगढी गाउँपालिका लागि गाउँपालिका हुनुहुन्थ्यो, उहाँको लागि हामीले झन्डै 80,000 यो किरा खर्चहरू जम्मा गरेर पठाएका थियौँ। यो पठाउँदै गर्दाखेरि मैले गर्वसाथ यो गरेँ भनेको होइन, यो नपरोस् भन्ने थियो हामीले त, यस्ता घटनाहरू नघटुन् भन्ने हो। घटिगयो, घटिसकेपछि परिवारलाई सानो भए पनि सहयोग होस् भन्ने उद्देश्यले हामीले त्यो गरेका थियौँ। अहिले यहाँ धेरै आमा बुवा तथा दाजुभाइहरू, कोही अब भर्खरै हुर्किँदै गरेका हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, कोही युवा साथीहरू हुनुहुन्छ। अगाडि हाम्रो दिपा राणा मिसले पनि भन्नुभयो, हाम्रो अवस्था त्यही छ, हामी विदेशी पर्ने हाम्रो बाध्यता छ। यहाँ केही अवसरहरू छैनन्, हाम्रो सरकारले केही अवसरहरू दिन सकेको छैन, रोजगारीको अवसर दिन सकेको छैन भन्ने धेरै कुराहरू उहाँले बोलिसक्नु भएको छ। त्यसकै आधारमा म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि भोलि वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि हामीहरू अभिमुखीकरण तालिम त्यो लिएर जाने गरौँ। अभिमुखीकरण तालिम लिएपछि हामीले उताको वातावरणसँग कसरी घोलमिल हुने, उहाँको वातावरणसँग कसरी वातावरण मैत्री बन्न सक्छौँ भन्ने जस्ता तालिमहरू पाउँछ। त्यसै गरी यसमा पनि सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले के भोग्दै आएका छौँ भने हामी नेपाल भूपरिवेष्टित देश भएकोले हामी समुद्रसँग ट्याकल गर्न एकदम कमजोर छौँ। समुद्रसँग हामीले च्यालेन्ज गर्न सक्दैनौँ। भूपरिवेष्टित देश भएको हुनाले हामीले समुद्र देखेकै छैनौँ। विदेशमा जाँदै गर्दाखेरि हामी त्यहाँको सागरमा जाँदाखेरि, समुद्र जाँदाखेरि त्यो यति गहिरो हुन्छ, यति ठुलो हुन्छ, जसमा हामी पौडी खेलेर हामी निक्लिन एकदम कठिन हुन्छ। लाग्छ म यहाँ माटीमा पौडी खेलेको छु भन्नेमा म त्यो समुद्र टार्न सक्दिनँ, समुद्रले पार गर्न सक्दैन। हामी कतिमा के हुन्छ भने त्यो भरम हुन्छ। मैले पनि सुरु सुरुमा त्यो लाग्थ्यो, ओहो म त माटीमा पौडी खेलेको छु, अब यो समुद्रमा मजाले तैरिन सक्छु भन्ने भान थियो मलाई, त्यो एउटा घमण्ड थियो ममाथि। तर त्यहाँ जाँदै गर्दाखेरि यति गहिरो हुँदो रहेछ, त्यो एकदम जोखिमपूर्ण रहेछ। त्यही भएनाले यदि भोलि कोही हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोही विदेश जाँदै गर्दाखेरि अथवा परदेश जाँदै गर्दाखेरि पनि यो समुद्रसँग एकदमै बस्नु होला। जो हामीले एकदम पीडादायी अनुभव हामीसँग हाम्रो अगाडि हुनुहुन्छ गणेश राणा। यो त भयो अब यो वैदेशिक रोजगारी सम्बन्धी। अहिले हाम्रो गणेश राणाको बुवाले केही कुरा भन्नुभयो। गाउँ समाजमा यी कुराहरू सामान्यतया घट्छन्, तर यस्तो खालको सामाजिक सद्भाव खलल हुने कुराहरू गाउँघरमा कसैले नगरिदिँदाखेरि झनै राम्रो हुन्थ्यो। त्यसमा पनि यो पीडादायी क्षणमा, यो हृदय विदारक क्षणमा, यस्तो अवस्थामा सकिन्छ भने हामीले मलमपट्टि गरौँ, सकिँदैन भने हामीले नुन चुक पनि नछर्क्यौँ दुख्ने घाउमा। कसैले त्यस्तो खालको अभद्र व्यवहारहरू नगरिदिन सम्पूर्णमा अनुरोध गर्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।